राजसंस्था पुनर्स्थापनाका लागि भन्दै राजावादीहरूले काठमाडौँको तीनकुनेमा गत चैत 15 गते वितण्डा मचाएको जेठ 15 गते ठिक 2 महिना हुन्छ। आगामी जेठ 15 गतेका दिन राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै राजावादी दल र समूहहरूले आन्दोलनको कार्यक्रम सार्वजनिक गरिसकेका छन्। सो मिति सांस्कृतिक, ऐतिहासिक र राजनैतिक दृष्टिकोणले महत्त्वपूर्ण भएकाले सोही दिन आन्दोलन गर्ने शङ्खधोष राजावादीले गरेका छन्। त्यसको तयारी स्वरूप नवराज सुवेदीको नेतृत्वमा गठित जनआन्दोलन समितिले उपत्यकामा आगामी 6 जेठमा राजसंस्था पक्षधर प्रबुद्ध व्यक्तिहरूको भेला राखेको छ। त्यसपछि 8, 9, 10 र 11 जेठमा साखुबाट राजसंस्थाको पक्षमा जनजागरण अभियान सुरु गरी चागु नारायणमा समापन गर्ने तयारी छ। यससँगै काठमाडौँमा 13 जेठमा बृहत युवा भेला हुने र 15 जेठदेखि उपत्यका स्तरीय अनिश्चितकालीन आन्दोलनका कार्यक्रम समितिले तय गरेको छ। गणतन्त्र स्थापना पश्चात 2063 साल जेठ 4 गते पुनर्स्थापित संसदले हिन्दू राष्ट्रको पहिचान समाप्त पार्ने तथा राज संस्थालाई पाखा लगाउने घोषणा गरेसँगै देश अहिले गम्भीर सङ्कटको घडीमा आइपुगेको राजावादीको निष्कर्ष छ। संघीय लोकतान्त्रिक गणतन्त्र पूर्ण रूपमा सफल भएको दावी गर्दै उनीहरूले जनताको प्रत्यक्ष अभिमत बिनै बाह्य शक्तिको प्रभाव र उग्र वामपन्थी माओवादीको दबावमा लादिएको संघीय धर्मनिरपेक्ष गणतन्त्रले नेपालमा राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक सङ्कट, विवाद र द्वन्द्वको अवस्था सिर्जना भएको आरोप लगाएका छन्। संयोजक सुवेदी राजसंस्था पुनर्स्थापनाको लागि जेठ 15 को आन्दोलन निर्णायक साबित हुने दावी गर्छन्।
अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयतामा ठुलो ह्रास आएको छ। यो पृष्ठभूमिमा विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउन वर्तमान समयको मुख्य अभिभारा हो।
राजसंस्थाको पक्षमा वकालत गर्दै आएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्तिका अध्यक्ष केशरबहादुर विष्ट लगायत नेताहरूले लक्ष्य प्राप्त नभएसम्म संयुक्त आन्दोलन जारी रहने जिकिर गर्छन्।
काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टी र शक्तिमा रहेर पनि राज संस्था हिन्दू राष्ट्रको पक्षमा रहनुभएका अब ती सबैलाई पनि यो ध्रुवीकरणमा सामेल हुन म आग्रह गर्न चाहन्छु।
आज हामी सबै राष्ट्रवादीहरू, राजावादीहरू, हिन्दूवादीहरू, प्रजातन्त्रवादीहरू एक ठाउँमा एकजुट भएर उभिएका छौँ।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले 240 वर्षदेखि खाइपाई आइरहेका रैतीहरूले फेरि दास बन्न सपना देखे पनि त्यो सम्भव नहुने चेतावनी दिएका छन्। जनताको बलले चिहानमा पुगेको राजतन्त्र फर्किने कुनै सम्भावना नभएको उनको भनाइ छ।
अधिनायकवादी प्रणाली हुँदा, निरङ्कुश प्रणाली हुँदा, संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी विरुद्ध पूर्व पश्चिम जागरण अभियान चलाएको राजधानीमा समाजवादी मोर्चाले व्यापक जनदबाब मार्फत खबरदारी सभा गरेकाले चैत 15 गते राजावादीहरूको एउटा बेलुन फुटिसकेको भन्दै जेठ 15 गते अर्को बेलुनमा हावा भर्ने दुस्साहस नगर्न चेतावनी दिएका छन्। उनी राजावादीलाई लक्षित गर्दै सुनारको 100 चोट लोहारको एकै चोटको प्रसङ्ग स्मरण गर्छन्।
तीन कुनेमा एउटा वितण्ड तपाईहरुले देख्नुभयो राजावादीहरूको। मैले त त्यति बेलै भने 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने जस्तो ती हत्यारा मण्डले गुण्डाहरू अहिले पनि उही मण्डले गुण्डा गर्दै हत्या आतंक आगजनीमै गए। त्यसकारण जनतालाई छर्लङ्ग भयो।
पछिल्लो समय सरकारले प्रतिपक्षी स्वरहरूलाई लोकतान्त्रिक तरिकाले सम्बोधन गर्न नसक्दा असन्तुष्टि बढ्दै गएको छ। राज संस्थाको माग एक दशकदेखि बेला बेला उठ्दै आएको विषय हो, जुन केवल आन्दोलनको विषय मात्र नभई सामाजिक विश्वासको सङ्कट पनि भएकाले स्थायी समाधानका लागि सशक्त नीति, सेवा प्रवाह र राजनीतिक स्थिरताको खाँचो देखिन्छ। यस परिप्रेक्ष्यमा जेठ 15 अब केवल एउटा मिति होइन, गणतन्त्र र राजसंस्था बीचको बहसको पुनरुत्थानको थलो बन्ने देखिन्छ। स्पेस 4K टेलिभिजनका लागि नारायण जोशीको रिपोर्ट।